दर्शकबिन, भूगोल पार्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म करुण सिंह। आज हामी गोकर्णेश्वर नगरपालिका अन्तर्गत रहेको यो गोकर्णेश्वर मन्दिरमा छौँ। यो गोकर्णेश्वर मन्दिर कुसे औँसी आजकै दिन जो चाहिँ बुवाको मुख हेर्ने दिन, विशेष गरेर यहाँ चाहिँ यो कुसे औँसीका दिन पारेर यहाँको मन्दिरहरूको चारैवटा ढोका खुल्ला गर्ने गरिन्छ। यो मन्दिरमा एउटा धार्मिक के आस्था रहेको छ र धार्मिक के विश्वास रहेको छ भने यहाँनिर आइसकेपछि कोही पनि व्यक्तिको जो चाहिँ हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, उहाँहरूको बुवा बित्नु भएको छ अथवा उहाँहरूको कुनै पनि पितृहरूको लागि यहाँनिर आजको दिन आएर बत्ती बालेर र पिण्ड अर्पण गरेर पानी तर्पण गरेर यहाँनिर चाहिँ गर्यो भने, आजको दिन गर्यो भने उहाँहरूले राम्रोसँग स्वर्गमा बास हुने र उहाँहरूले पाउने भन्ने एउटा चाहिँ धार्मिक आस्था रहेको छ। र यहाँनिर आजका दिन धेरैजना भक्तजनहरू आउने, दर्शनार्थीहरू आउने र यहाँको मन्दिरलाई दर्शन गर्ने गरेको पाइन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर धेरैजना आउनु भएको छ हजारौँको सङ्ख्यामा। र यहाँनिर यो गोकर्णेश्वर नगरपालिकाबाट यो जोरपाटीबाट यो चाहिँ सुन्दरी जल जानेतर्फको सडक नै अवरुद्ध गरेर यहाँनिर चाहिँ भक्तजनहरूले बाटो ब्लक गरेर हिँडेको अवस्था छ। र यहाँनिर चाहिँ पसल व्यवसायहरू पनि गरेको पाइन्छ।
नारायण, विशेषतः अब यहाँ चाहिँ पितृपक्षकै कुरो आउँछ। ऐतिहासिकलाई हेर्दा पनि, इतिहासलाई हेर्दा पनि, पौराणिक कुरालाई हेर्दा पनि र व्यवहारिक कुरोलाई हेर्दा पनि। जस्तो अब यी गङ्गा चाहिँ हाम्रो त्रिवेणी छन् यहाँनिर, चन्द्रमती, सूर्यमती अनि बागमती, त्यसरी आएका। बागमती किन रह्यो त भन्दाखेरि ब्रह्मदेवले यहाँ आएर तपस्या गर्नुभयो, 10,000 वर्षसम्म चाहिँ तपस्या गर्दाखेरि अब शिवजी प्रसन्न हुनुभयो, मेरा चाहिँ तप गर्नुभयो पृथ्वीलोकमा गएर ब्रह्मदेवले भन्दाखेरि भोलेनाथ आउनुभयो, जहाँ बागद्वार स्थित छ त्यहाँ आएर चाहिँ भोलेनाथ अति प्रसन्न भएर चाहिँ हाँस्नुभयो। अट्टहास गर्दाखेरि चाहिँ के भयो त भन्दा आकाशगङ्गाबाट पेटमा चाहिँ उनको गङ्गा छ नि त अमृत, अट्टहास हाँस्दाखेरि चाहिँ मुखबाट बाछिटा निक्लिएर गङ्गाजीको चाहिँ उत्पन्न भयो। त्यो गर्दा त वाकमती, वाकबाट निक्लिनु भएकोले वाकमती। त्यसरी चाहिँ अब यिनको महिमा नेपाल माध्यममा धेरै ठुलो बताइएको छ। अनि त्यस
जस्तो आजकै दिन पशुपतिमा भन्दा यो चाहिँ यहाँनिर बढी भिडभाड हुने होइन,
त्यही छ। अब त्यस पछाडि गएर ब्रह्मदेव पनि यहाँ हुनुभयो, श्यामा सदाशिव पनि आउनुभयो। तत्पश्चात शिवपुरीमा चाहिँ कृष्णजीले गाई चराएर अनि स्नान गरेको। यो भनेको चाहिँ त्रिगङ्गा पनि कसरी भयो त भन्दा ब्रह्मा विष्णु महेशले नै चाहिँ यहाँ स्नान गरेको त्यस्तो कर्म। अब यहाँनिर धुन्धुकारीको चाहिँ मुक्तिको निम्ति चाहिँ गोकर्णजीले चाहिँ दान आदि गरेर श्राद्ध कर्म आदि गरेर पिण्डदान आदि कर्म गरेका कारणले गर्दाखेरि यिनको नाम चाहिँ आशीर्वाद स्वरूप गोकर्णेश्वर रह्यो। पिशाचको पनि मुक्ति हुने स्थान भएकाले गर्दाखेरि चाहिँ पितृको परम उत्कर्ष चाहिँ के हुन्छ त भन्दा चरम उत्कर्ष के हुन्छ भन्दा पिशाच योनिमा बताइएको छ। र तिनको पनि चाहिँ यहाँ आएर चाहिँ उद्धार हुने कर्म पश्चात, कर्म नगरी त भएन क्यारे, कर्म गरिसके पछाडि चाहिँ उनको पनि मुक्ति हुने भएकाले गर्दाखेरि चाहिँ पितृपक्षमै विशेषतः पितृ अब सोह्र श्राद्धमा पनि अझै यहाँनिर कर्महरू हुन्छन्।
धेरै चाहिँ भिडभाड हुने या कर्मकाण्ड हुने
हो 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 हो। अब त्यो चाहिँ कर्मकाण्डसँग जोडिएका, हाम्रो व्यवहारिकसँग जोडिएको कुरा किन त भन्दाखेरि संसारको उत्पत्ति पिण्डबाट। हामी जब आमाको गर्भमा शुक्रकीट र रजको मिश्रण भएको 5 दिनमा जब जाइगोट फर्म हुन्छ, अब त्यो पछाडि के हुन्छ त पिण्डको आकार लिन्छ त्यसले, होइन त। अब गर्दाखेरि के भयो त हामी पनि पिण्डबाटै उत्पत्ति भयौँ र पछि पनि पिण्डमै मिलन हुन्छ। यो पृथ्वी पनि पिण्ड नै भयो होइन, अनेकौँ पिण्डबाट चाहिँ ब्रह्माण्डको रचना भयो भनेदेखि पिण्डबाट पिण्डमै विलय हुने, त्यस कारणले सपिण्डी गर्ने, पिण्ड नै अर्पण गर्ने। अब त्यो कस्तो वैज्ञानिक कुरो छ क्या यहाँनिर, यति व्यवहारिक कुरो छ। अब त्यहाँ कुशको कुरा छ, यो कुश अब दुइटै हाम्रो वैदिक सनातन त के केमा छ भन्दाखेरि तिनवटा आयाम छ यसको, 3 डाइमेन्सन अफ एजुकेसन।
व्यावहारिक र वैज्ञानिक कुरा तथ्यमा आधारित पनि छ भन्ने
कसरी भन्दाखेरि एउटा आध्यात्मिक है, दोस्रो व्यवहारिक, तेस्रो वैज्ञानिक। अब आध्यात्मिक अध्यात्मको हिसाबले आफ्नो वैदिक सनातन हाम्रो चाहिँ परापूर्वकालदेखि आएको एउटा धर्मको कुरामा जोडिन्छ यसमा चाहिँ गएर अलिकति है, धर्म र अध्यात्म हुन त अपित अलिकति फाल्टै कुरा पनि हुन्, त्यसमा जोडिन्छ। अर्को कुरा भयो वैज्ञानिक कुरा चाहिँ के त भन्दा हाम्रो स्वास्थ्यसँग जोडिएको कुरा, मानसिक र शारीरिक स्वास्थ्यसँग जोडिएका कुराहरू। र व्यवहारिक भनेको चाहिँ हाम्रो दैनिक जीवन आचार्यमा चाहिँ, जीवन आचार्यमा चाहिँ कसरी चाहिँ व्यतीत गर्छौँ भन्ने कुरा। यी तिनवटा आयामले चाहिँ हाम्रो वैदिक सनातन चाहिँ युक्त छ। त्यसले गर्दाखेरि अब अहिलेका वर्तमान युवा युवतीहरूमा पनि एक किसिमको अलिकति धर्मसँगलाई, मानवतासँगलाई, अब यी हाम्रा वेदका वेदान्तका समयलाई, अब इभन अहिले चाहिँ नासादेखि लिएर विभिन्न विज्ञानका सङ्काय जहाँ जहाँनिर छन्, साङ्ख्य पढाइ हुन्छ, त्यहाँ पनि अध्यात्मलाई हेर्ने दृष्टिकोण अब बुझ्दैछन्।
अध्यात्मलाई अलिकति बढी
किन त भन्दाखेरि ज्ञान पछाडि विज्ञान आएको, वेद पछाडि चाहिँ तमाम विज्ञान आएको कारणले गर्दाखेरि यी सबैका जरो को हो त भन्दा वेदै हो।
वेदै चाहिँ सर्वधर्म हो, वेदै नै चाहिँ सर्वशास्त्र हो। त्यसले गर्दाखेरि वेदको मर्यादामा रहेर गरिएका कर्महरू सबै पनि शुभ हुन्छन्। मनुष्य जीवनले वास्तवमा प्रायः चाहिँ मुक्तिका लागि भन्दाखेरि त्यसका निम्ति, मुक्तिका निम्ति अर्थात् जहाँबाट आएको हाम्रो आफ्नो ओन डेस्टिनेसनमा पुग्नको निम्ति चाहिँ मानव चोला हो खासमा। त्यसमा षोडश कर्ममध्ये पर्ने एउटा पितृकर्म पनि परेकाले आजको दिन विशेषतः औँसीमा। अब यो औँसीमा चाहिँ के हुन्छ भनेदेखि चन्द्रमाको कुसे औँसी भन्छ, कुशको मुख हेर्ने दिन पनि भयो।
कुसे औँसी भन्छ होइन, बुवाको मुख हेर्ने दिन पनि, त्यो बुवा हुनुहुन्छ मुख हेर्ने,
मुख खासमा यो खासमा मुख हेर्ने दिन, यसलाई अब आमाको मुख हेर्ने, बाको मुख हेर्ने भन्दा पनि अलिकति हाम्रो यो पञ्चाङ्गमा अलिकति यो शब्दावलीलाई पनि थोरै परिमार्जन गर्न पाएदेखि राम्रो हुन्थ्यो।
के हो खास यसको रहस्य?
आज चाहिँ श्रद्धा गर्ने भन्दा भयो, या त पूजन गर्ने भन्दा भयो, या त स्मरण गर्ने। स्मरण त पितृलाई छँदै नै छ, तर जो जीवितै हुनुहुन्छ यथावत उहाँहरूको चाहिँ साधना गर्ने, ध्यान गर्ने। यो औँसीलाई चाहिँ विशेषतः अब आज त सोमबारे औँसी बोल्न हुन्न भन्छ नि, त बोल्न नहुने कारण चाहिँ के हो त भन्दा बोल्न हुँदैन भनेर नबोल भने होइन कि, अब बुझेर मौन रहेर साधना गरेर साधनाले युक्त भएर व्यक्तिहरू गर्दैनन्, त्यसकारण बोल्न हुन्न भन्ने कुरा युक्ति लगाइयो होइन। तर औँसीमा चाहिँ विशेषतः सौर्यमण्डलमा जो ऊर्जा छरिएको हुन्छ त्यसलाई व्यक्तिले अधिक बोल्न थाल्यो, अधिक क्रियाकलाप गर्न थाल्यो भनेदेखि उसले त्यो सँगाल्न सक्दैन, या त त्यति बेलामा उसले आफूलाई चाहिँ पूर्णता गर्न सक्दैन। त्यस कारणले अति संयमता रहेर नबोलिकन साधना गरेर ध्यान गरेर ती सौर्यमण्डलीय ऊर्जाहरूलाई चाहिँ आफूतिर लिने, अर्थात् के प्रयोजनको निम्ति गर्नु छ, जीवनाचार्यको निम्ति या जीविकोपार्जनको निम्ति या व्यावहारिक पक्षको निम्ति, त्यो कुरालाई चाहिँ शोधन गर भनेको हो।